आदरणीय दर्शक नमस्कार, म सोनु कुमार दास फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खलाको साथमा। आज हामी कुराकानी गर्दैछौँ केही नेपाली साहित्यको विषयमा, नेपाली भौगोलिकको विषयमा। यो हुन त यस विषयमा कुराकानी गर्नलाई यहाँहरूलाई त जानकारी नै होला। तत्पश्चात आज हामी हाम्रा स्टुडियोमा जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने बेलामा यहाँले जतिखेर उहाँको फेस हेर्नुहुन्छ वा उहाँसँग हामीले कुराकानी गरेको यहाँले कुरा सुन्नुहुन्छ, त्यतिखेर एउटा आश्चर्यजनकको एउटा चिन्ह तपाईँको दिमागमा लाग्छ, होइन? यो कहाँबाट कसरी हुन्छ यस्तो कुराहरू, अर्थात् यसरी नेपाली कहाँबाट सिकिन्छ, गर्न चाहे जे पनि हुन सक्छन् भन्ने एउटा उदाहरणका रूपमा पनि केही व्यक्तित्वहरू हुनुहुन्छ। त्यही व्यक्तित्वहरूको एउटा उदाहरण हाम्रो स्टुडियोमा आज हुनुहुन्छ। हामीसँग हुनुहुन्छ माईकल हट, र उहाँ प्राध्यापक समेत हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, नेपाली विषयमा निकै दिग्गज र नेपाली विषयमा आफ्नो क्षेत्रलाई, यो नेपाली भाषालाई अगाडि बढाउनको लागि उहाँको योगदान कस्तो रहेको छ, के रहेको छ मलाई थाहा छ, तर यहाँहरूलाई आज हामी जानकारी गराउँछौँ, यहाँहरूलाई आज हामी बुझाउनेछौँ उहाँसँग कुराकानी गरेर। हामीसँग हुनुहुन्छ माईकल हट, प्राध्यापक हुनुहुन्छ उहाँ। माइकलजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु नि।
तपाईँको यो फर्स्ट धन्यवाद र सन्चै छु नि भनेर हाम्रा दर्शकहरूले बुझिसक्नुभयो होला, होइन? गोरो मान्छे, होइन होइन, र नेपाली भाषा आउँदाखेरि आजको यो अन्तर्वार्ता कुन विषयमा अगाडि बढाउँ?
हजुर, गोरो मान्छे, रातो मान्छे।
आजको यो अन्तर्वार्ता सांस्कृतिक विषयलाई समेटौँ, भौगोलिक विषयलाई समेटौँ कि राजनीतिक विषयलाई समेटौँ? तपाईँ त यी सबै विषयको अहिले दिग्गजको रूपमा तपाईँ चिनिनुहुन्छ कि कुन विषयमा आज कुराकानी गरौँ?
ए हो,
आज
मेरो लागि चाहिँ पहिलो नेपाली संस्कृतिको म धेरै जसो साहित्यबाट हेर्छु नि, नेपाली साहित्यबाट साहित्यको अलिकति फराकिलो परिभाषा चाहिँ दिन्छु।
हजुर
साहित्य भनेको कविता, उपन्यास मात्रै होइन, पत्रकारिता पनि हुन्छ, सोसियल मिडिया पनि हुन्छ, तर लिखित टेक्स्चुअल अनि गीत पनि त्यस्तो त्यो मेरो खास मेरो चासोको विषय पनि हुन्छ खास गरी।
साहित्य होइन, मेरो पहिलो प्रश्न नै आज तपाईँ समक्ष अलिक फरक रूपमा हुन्छ, केही समसामयिक कुराहरूलाई समेटेर आज कुराकानी गर्छौँ।
हजुर हजुर।
तपाईँले गीत पनि भन्नुभयो होइन, साहित्यमा आउँछ, हुन त हो नै, साहित्यमा आउँछ, नेपाली भाषालाई हेर्ने हो भने। पछिल्लो समय नेपालमा एउटा गीतले निकै उथल पुथल मचायो, पशुपति शर्माको गीत लुट्न सके लुट भन्ने गीत। त्यो गीत जुन किसिममा तरङ्गित भयो नेपालमा, के त्यसरी तरङ्गित हुनुपर्थ्यो कि पर्दैन थियो?
हुनु पर्थ्यो कि पर्दैन थियो त्यो भन्न अलिकति हेजिटेसन हुन्छ, अलि हिचकिच हुन्छ। तर मलाई के लाग्छ भने त्यो गीतको विषयवस्तु चाहिँ त्यो नयाँ कुरो थिएन नेपाली पब्लिकको लागि, किनभने त्यस्तो चिया पसल भट्टीहरूमा परिवारहरूको बिचमा त्यो विषयवस्तु चाहिँ त्यो सार्वजनिक दैनिक छलफलको कुरो चाहिँ हुन्छ, भइसकेको कुरो हो।
सार्वजनिक भइसकेको कुरा हो,
तर यो र त्यस्तो किसिमको अलिकति शक्तिशाली गीतमा त्यसको अभिव्यक्ति भइसकेपछि त्यो विषयवस्तु चाहिँ अर्को लेभलमा पुगिहाल्यो नि, होइन पुग्यो।
एउटा हाइट नै पुगिसक्यो,
अनि त्यो चाहिँ अलिकति प्राइभेट क्षेत्रबाट अब सार्वजनिक क्षेत्रमा गएको छ। त्यसै कारणले त्यस तरङ्गित भएको थियो, तरङ्ग चाहिँ फैलियो। त्यसबाट हामीलाई थाहा हुन्छ नि अब अहिले आजभोलिको नेपाली समाजमा त्यो पनि साहित्य हो नि। त्यो त्यो यो गीत पनि साहित्य हो, साहित्य पनि गीत पनि हुनसक्छ कहीँ न कहीँ। त्यसबाट थाहा हुन्छ नि अब त नेपाली समाजमा गीतहरूको अनि कविताहरूको अनि साहित्यको पनि प्रभाव
पावर छ, प्रभाव छ।
छ। किनभने जुन चाहिँ कुरो चाहिँ नयाँ त थिएन प्राइभेट रूपमा, प्राइभेट क्षेत्रमा मैले भने जस्तै
एउटा गीत सङ्गीतले पनि समाजलाई परिवर्तन गर्न सक्छ
परिवर्तन गर्न सक्छ सक्दैन भन्ने कुरो चाहिँ अब हेर्न बाँकी छ। तर त्यो चाहिँ एउटा अलि नयाँ कुराकानी, नयाँ छलफल चाहिँ सुरु गर्न सक्छ। उदाहरणको लागि सायद 14 वर्ष अगाडि चाहिँ श्रवण मुकारणले बिसी नगर्चीको बिहान भन्ने एउटा कविता चाहिँ सुनाइदिनु भएको थियो, जुन बेला चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ सबै राजनैतिक पावर चाहिँ आफ्नो हातमा लिन खोज्दै थियो। त्यसबाट पनि एउटा तरङ्ग फैल्यो नि त्यतिखेर।
त्यतिखेर।
एक शताब्दी अगाडि पनि लेखनाथ पौड्यालले पिन्जराको सुगाको कविता चाहिँ लेख्नुभयो।
पिजडाको सुगा
अझ पनि त्यसको चर्चा हुन्छ नि। अब त्यति बेलाको राणाकालमा सृजनात्मक मान्छेहरूको को कस्तो किसिमको जीवन हुन्थ्यो, उनीहरूको माथि कस्तो किसिमको नियन्त्रण हुन्थ्यो, कतिको वाक स्वतन्त्र थियो, त्यो पनि त्यो कविता पनि अब त यो त त्यो लेखिएको एक शताब्दी बितिसक्यो, तर पनि अझ पनि हो त्यसको चर्चा चल्छ, अझ पनि छ,
प्रभाव चाहिँ छ, अहिले पनि चर्चा छ,
अरू पनि छ। देवकोटाले लेखेको पागल जस्तो कविता, बुपी शेरचनले यो हल्ले हल्लाको देश त्यस्तो कविता पनि अझ पनि चर्चा हुन्छ नि। अब त पशुपति शमशेरको गीत पनि त्यस्तो हुन्छ कि अब हेरौँ, किनभने त्यो भइसकेको छ, तर अब 20 वर्षपछि 30 वर्षपछि त्यसको चर्चा रहन्छ रहँदैन भन्न अलिक हेर्न अलिक बाँकी छ।
भइसक्यो, हेर्न बाँकी छ। ओके माइकलजी, जस्तै विश्वको विश्व मानचित्र हेर्दाखेरि नेपाल जस्तो वा नेपाल लगायतका देशहरू कति छन् कति छन्, त्यसमा तपाईँले नेपाली भाषा रुचाउनु भयो, रोज्नुभयो, नेपाल नै एउटा रुचाउनु भयो तपाईँले, रोज्नुभयो तपाईँले,
हजुर, रोजेको होइन, तर त्यस्तो आफ्नो जीवनको क्रममा चाहिँ केही न केही अब त संयोग हुन्छ, कहिले केही यस्तो अब त्यो रोजेको होइन, त्यो त्यो योजना थिएन, त्यस्तै त्यस्तै भयो, आफै भयो।
त्यो आफै भयो त्यो। जस्तै तपाईँको जीवनकालमा एउटा यस्तो मोड आएको थियो जुन मोडमा तपाईँको प्रोफेसरले तपाईँलाई भारतको वृन्दावन गएर त्यहाँको भाषा, त्यहाँको संस्कृतिहरू सिक है भनेर तपाईँले निर्देशन दिएको थियो त्यतिखेर। कस्तो थियो त्यो यात्रा चाहिँ, कस्तो थियो तपाईँको भारत जानसम्मको, त्यो वृन्दावनसम्मको यात्रा कस्तो थियो तपाईँको?
ए हो र, त्यो पनि अलिक पुरानो कुरो हो, त्यो 40 वर्ष अगाडिको कुरो हो। म केटा मात्रै थिएँ, 20 वर्षको। तपाईँको बुवा आमाको भेट पनि भएको थिएन होला,
थिएन।
अर्कै पुस्तक हो। म चाहिँ इङ्ल्यान्डको सुदूरपश्चिम मान्छे, जिल्लाको मान्छे। म चाहिँ सायद 16-17 वर्षको उमेरमा अब म कतै गएर युनिभर्सिटीमा पढ्छु होला भन्ने चाहिँ अलिकति स्पष्ट भएको थियो, त्यो सम्भावना देख्यो। के पढौँ के पढौँ, म त त्यति बेला चाहिँ नेपाल, तिब्बत, हिमालय, बुद्ध धर्मको बारेमा पढ्ने मान्छे थिएँ। अलिकति सोख लागेको, अलिकति चासो लागेको थियो। आफ्नो सानो सहरको पुस्तकालय गएर त्यहाँबाट त्यस्तो किसिमको किताबहरू निकाल्थेँ। त्यो लन्डन गएर थिएँ हिन्दी सिक्न थालेँ। तर लन्डन गइसकेपछि त्यो पहिलो वर्षमा म त एकदम फेल भएँ, किनभने म कतै गएको थिएन, कतै घुमेको थिएन युके बाहिर। अनि मेरो प्रोफेसरले भनेको, तिमीलाई चाहिँ अब त इन्डिया जानु पऱ्यो, नत्र भने तिमी त सिक्दैनौ, तिमीलाई त त्यसको सन्दर्भ, त्यसको सांस्कृतिक सन्दर्भ, धार्मिक सन्दर्भ सिक्नु पऱ्यो नि। मेरो प्रोफेसर चाहिँ त्यति बेलाको प्रोफेसर डाक्टर रामदास गुप्ताको त्यहाँ एउटा शोध संस्थान थियो, त्यहाँ गएर बसेँ। त्यो विदेशको पहिलो अनुभव थियो मेरो लागि।
जस्तै त्यो भारतको वृन्दावनबाट त्यस पश्चात तपाईँ 3-4 महिना पश्चात पछि होइन नेपाल आउनुभयो, त्यो चाहिँ कसरी जुरायो नि नेपाल आउने चाहिँ?
हजुर हजुर, होइन तपाईँलाई थाहा छ नि, अब त खास गरी उहाँको संस्थानको मुख्य काम के थियो भने यो वृन्दावन वरिपरिका मन्दिरहरूको पुराना पुराना हस्तलिखित ग्रन्थहरूको संरक्षण, क्याटलगिङ गर्ने, लाइब्रेरी बनाउने काम भइरहेको थियो। अनि त्यसको संरक्षण, त्यसको मर्मतको लागि जुन चाहिँ सरिएको अथवा किराले खाएको अथवा यो चिसोले अलिक बिगारेको कागजको हस्तलिखित ग्रन्थहरूको संरक्षण गर्नको लागि यो एक विशेष किसिमको कागजको चाहिँ खाँचो पर्यो, जुन कागज चाहिँ लोक्टा पेपर हो नि, नेपालमा मात्रै पाइन्थ्यो। त्यसै कारणले हामी दुईजनालाई, मलाई अनि मेरो एकजना साथी विद्यार्थीलाई नेपाल पठाइदिनु भयो हाम्रो प्रोफेसरले ती लोक्टा पेपर किन्नको लागि। अनि बल्ल बल्ल नेपाल आइपुगेँ।
अनि नेपाल आउनुभयो, नेपालको नेपाली भाषाको विषयमा तपाईँले आफ्नो खोज अनुसन्धान त्यस विषयमा शिक्षा लिन चाहिँ सुरु सिक्न सुरु।
त्यसपछि मात्रै मैले त्यो नेपाली भाषा सिक्न थालेँ। हजुर,
हजुर। अनि त्यसरी हेर्दाखेरि अहिले जुन तपाईँ हुनुहुन्छ, तपाईँको त्यो कार्य गर्दैको स्पिरिट हेर्दाखेरि, तपाईँले जुन आफ्नो स्पिरिटमा कार्य गर्दै हुनुहुन्छ, तपाईँको जुन लगाव छ नेपाल र नेपालीप्रति, के कुराले तपाईँलाई नेपाल र नेपालीतिर तानिरहेको छ?
त्यो अघिदेखि नै अब त म त हिमाल हेर्ने मेरो ठुलो इच्छा थियो, संसारको सबभन्दा ठुलो माउन्टेन चाहिँ सगरमाथा, खास गरी सगरमाथा होइन तर हिमाल नै।
कुनै हिमालय हो नि।
अनि तिब्बतको पनि रोमान्टिक, एकदम रोमान्टिक, स्याङ्ग्रिला हेर्ने जस्तो यस्तो केटाको कल्पना थियो नि। अनि वृन्दावन पनि नरमाइलो भएन, तर अलिक विदेशीको लागि त्यो त्यति सजिलो ठाउँ होइन है त्यति बेलाको,
20 वर्ष भनौँ, 20 वर्ष युवाको लागि त्यो सजिलो ठाउँ थिएन त्यतिखेर।
40 वर्ष अगाडिको कुरो है। अनि
त्यतिखेर 20 वर्ष जुन तपाईँ 20 वर्षको उमेर थियो तपाईँको, त्यतिखेर चाहिँ वृन्दावन तपाईँको लागि चाहिँ अलिक वृद्धहरूको लागि ठिक ठिक होला जस्तो त्यस्तै भएर।
हजुर त्यस्तै हो। अब अनि अलिक विदेशी भइसकेपछि अलिकति गाली खानु पर्थ्यो नि, सफेद बन्दर भन्थ्यो है, त्यस्तै हो है। अनि कुनै चिनेको मान्छेसँग, खास गरी महिला चाहिँ अफिसभित्र चाहिँ महिलाहरूसँग काम गर्दै थिए, बाहिर सडकमा भेट भए पनि एकदमै कुराकानी गर्न नहुने नि, त्यस्तो अलिकति अप्ठ्यारो थियो नि। तर नेपाल आएपछि यहाँको वातावरण अलि अलि सजिलो भयो। अनि यहाँको खास गरी काठमाडौँ अनि पोखरातिरको मान्छेहरू अलिक मिलनसार थिए, स्वागत गर्ने किसिमको अलिकति सजिलो थियो। अनि त्यहाँको वातावरण पनि सुन्दरै थियो। त्यति बेलाको काठमाडौँ पनि अहिलेको काठमाडौँ जस्तो थिएन है, धेरै परिवर्तन भएको छ।
जस्तै एउटा कुरा अझै मैले जोड्न खोजेँ, तपाईँले अहिले भन्दै गरेको कुरालाई मैले जोड्न खोजेको, त्यतिखेरको काठमाडौँ र अहिलेको काठमाडौँमा फरक देखिएको छ।
रोमाञ्च नै लाग्यो भने धेरै फरक।
जस्तै के के विषयमा थोरै फरक देख्नु भएको छ तपाईँले? थोरै एक दुईवटा।
एउटा सकारात्मक परिवर्तन भएको छ, एउटा नकारात्मक परिवर्तन भएको छ। यो नकारात्मक परिवर्तन के भयो भने अब त जुन चाहिँ के भनौँ भौतिक सौन्दर्य थियो, त्यहाँको
हरियालीपन थियो जुन सौन्दर्यका
हरियाली पनि थियो, अनि त्यहाँको आर्किटेक्चरको पनि एउटा बनावट थियो, त्यो अलि त्यो सांस्कृतिक वातावरणसँग मेल खाने किसिमको आर्किटेक्चर थियो।
बनावटहरू जुन थियो भनेको सांस्कृतिक बनावटहरू
अहिले चाहिँ कङ्क्रिट चाहिँ फैलिएछ, जुन चाहिँ त्यति त्यसमा सुन्दरता सौन्दर्य चाहिँ अलिक अलिक कम भएको छ, धेरै कम भएको छ है हेर्दाखेरि। त्यो एउटा नकारात्मक परिवर्तन भएको छ। सकारात्मक परिवर्तन भएको छ। त्यति बेला चाहिँ को मान्छेहरू त गरिब थिए है, धेरै मान्छेहरू गरिब थिए, नाङ्गा खुट्टा, त्यो लुगा पनि थाङ्न मात्रै है, त्यति राम्रो हामीबाट भिख माग्ने है, त्यस्तो मान्छे धेरै कम देखिन्छ आजभोलि। अब त मान्छेहरू त राम्रो लुगा लगाएर हिँडेका छन्, उनीहरूको शिक्षा पनि चलिरहेका छ, त्यो अब त विकसित भएको छ, मध्यवर्ग पनि बढेको छ।
विकसित भएको छ भन्नुभयो।
त्यस कारणले त असमानता त छ, त्यो नभएको होइन, तर पनि मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ धेरै माथि गएको छ अघिको भन्दा। सो यो नकारात्मक सकारात्मक धेरै परिवर्तन भएको छ।
अहिले तपाईँ एउटा विशेष अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने पनि मैले थाहा पाएँ, जुन चाहिँ भूकम्प पछिको देश भनेर तपाईँले यो देशलाई हेर्दै हुनुहुन्छ। कस्तो छ भूकम्प पछिको यो देश अहिले? ठिक छ, स्थिरतामा छ?
राजनीतिक स्थिरता अघिको भन्दा छ भन्नु पर्यो नि। अब त बहुसङ्ख्यामा चाहिँ एउटा सरकार स्थापित भएको छ। अब त त्यस्तो अघिको त्यो कोअलिसनहरूको बनाउने, जोड्ने यस्तो यस्तो प्रक्रिया त अब अलिक कम हुन्छ होला।
जस्तै राजनीतिक स्थिरता जुन भन्नुभयो नि तपाईँले, राजनीतिक स्थिरता कायम भएको छ कि राजनीतिक स्थिरता झल्किएको मात्र छ अहिले?
त्यो हेर्नु बाँकी छ। अब केही वर्षसम्म सरकार परिवर्तन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब त म भन्न सक्दिनँ, तर नहुने सम्भावना अलि बढेछ, अब अलिक प्रबल छ।
प्रबल छ। हजुर
हजुर हजुर। तर भूकम्पपछिको देश हाम्रो प्रोजेक्ट चाहिँ को बारेमा दुई शब्द भन्छु है।
हजुर हजुर।
हामी चाहिँ 3 वर्षको प्रोजेक्ट छ, हामी 6 जना छौँ एउटा टिमको, विदेशी नेपालीसँग मिलेर काम गर्दैछौँ। खास गरी नेपालमा भूकम्प, खास गरी त्यो 72 सालको भूकम्प अनि त्यसपछि त्योभन्दा अगाडि पनि 90 सालको भूकम्प पनि हेर्दैछौँ इतिहासको हेराबाट। त्यसको सांस्कृतिक अनि राजनैतिक अनि ऐतिहासिक असरहरू के के भएका छन् भन्ने कुरा चाहिँ हामी अनुसन्धान गर्दैछौँ। म चाहिँ साहित्य, संस्कृति, राजनीति हेर्दैछु अनि अहिलेसम्म मैले त 3वटा पेपर लेखिसकेँ। एउटा चाहिँ धरहराको धरहरा कसरी भूकम्पको प्रतीक बनेको थियो भन्ने कुरो चाहिँ, अनि त्यसको महत्त्व के थियो भन्ने कुरोमा। अर्को चाहिँ भूकम्पपछिको नेपाली भाषाको कविता। अहिले चाहिँ भूकम्प गइसकेपछि युट्युबमा हालेका केही म्युजिक भिडियोहरूको पनि विश्लेषण गर्दैछु। अनि अन्तिम पेपर चाहिँ लेख्दैछु, त्यो चाहिँ भूकम्प अनि नयाँ संविधान बिचको कस्तो किसिमको नाता थियो भन्ने कुरा चाहिँ म अनुसन्धान त्यो पनि विश्लेषण गर्दैछु, गर्न खोज्दैछु। त्यो साहित्य राजनीति
जस्तै भूकम्प पछिको देशमा तपाईँले विभिन्न क्षेत्रमा अहिले अनुसन्धान अर्थात् तपाईँले त्यस विषयमा ज्ञान हासिल गर्दै हुनुहुन्छ, त्यस विषयमा जाँच पडताल गर्दै हुनुहुन्छ, एक विषयमा किताबहरू पनि लेख्दै हुनुहुन्छ। कस्तो थियो भूकम्प पछिको देश र नयाँ संविधानलाई कसरी लिङ्कअप गर्नुहुन्छ तपाईँ, कसरी जोड्नुहुन्छ?
त्यो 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 अलिक जटिल छ नि, किनभने अब त धेरै मान्छेहरू लेखिसकेका छन् कि भूकम्प गएको कारणले नयाँ संविधान आयो। अनि
त्यतिखेर सबै राजनीतिक दलहरू एकजुट भए भन्ने कुराहरू पनि भइरहेको
त्यही त अब भूकम्प गइसकेपछि सबै त्यो एकजुट भएर एउटा संविधान निकाल्यो। तर मेरो विचारमा त्यति सिम्पल कुरो होइन, त्योभन्दा अलिक जटिल कुरो हो। किनभने त्यो पार्टीहरू अब ती संविधान ल्याउने कुरा गर्दै थिए भूकम्प जानुभन्दा अगाडि, तर संविधानमाथि जुन चाहिँ संविधानको प्रोमोगेसन भयो, कार्यान्वयन भएको थियो, त्यसभित्रको केही प्रोभिजन्सहरूमा भूकम्पको चाहिँ असर पर्यो जस्तो मलाई लाग्यो। त्यो भूकम्प नगएको भए संविधान चाहिँ आउँथ्यो जस्तो भन्ने एउटा मेरो विचार छ।
भन्नाले जस्तै केही व्यक्तिहरूले यस्तो पनि भन्नुहुन्छ, जस्तै मैले बुझ्दाखेरि मैले यही तपाईँसँगै तपाईँकै ठाउँमा केही व्यक्तिहरू छ अन्तर्वार्ता लिँदाखेरिको समयमा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने संविधान आउनुको एउटा मुख्य कारण भने भूकम्प पनि हो। भूकम्प नगएको भए सायद सबै राजनीतिक दलहरू एकमुष्ट हुँदैन थिए र संविधान बन्न अझै ढिलो हुन्थ्यो भनेर भन्नुभयो मलाई। यसरी भन्न मिल्छ अब चाहिँ कि उहाँहरू गलत थिए, संविधान
गलत होइन त्यो। अब भूकम्प नगएको भए सायद संविधान अलि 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 ढिलो हुन्थ्यो, तर मेरो विचारमा आउँथ्यो।
बन्दैन थियो, ढिलो चाहिँ हुन्थ्यो
तर त्यो भूकम्पले गर्दा जुन किसिमको सम्झौता भयो, त्यो सम्झौता भूकम्प नगएको भए अर्को किसिमको सम्झौता हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने त्यो र नेसनल इमर्जेन्सी, राष्ट्रिय सङ्कटको बेला थियो, जुन बेला चाहिँ जो लङ टर्म जुन चाहिँ खास गरी माओवादीहरूको हेराइबाट पनि माओवादीहरूको अलि अप्ठ्यारो परिस्थितिमा थिए त्यति बेला। उनीहरूलाई चाहिँ पब्लिक सपोर्ट अलिक कम भएको थियो माओवादीहरूले, उनीहरूको लागि अलिक गाह्रो भएको थियो।
माओवादीहरूले
भूकम्प गइसकेपछि माओवादीलाई अलिक मौका मिल्यो, प्लेटफर्म भए मौका पनि थियो सम्झौता गर्नको लागि।
एउटा प्लेटफर्म पायो भनौँ,
त्यो सम्झौता गर्न अलिक अप्ठ्यारो हुन्थ्यो नि भूकम्प नगएको भए। सम्झौता भइसकेपछि अब त संविधान बनाउने काम चाहिँ सुरु भयो। त्यही हो अब त, तर जटिल कुरो हो, जटिल कुरो हो
जटिल कुरो। ओके, नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ तपाईँले? अहिलेको राजनीतिलाई भूकम्पसँग कसरी लिङ्कअप गराउनु भयो तपाईँले, अहिले जुन गराउनु भयो त्यो कुराहरूलाई?
नेपालको राजनीति।
अब चाहिँ नेपालको संस्कृतिलाई भूकम्पले कतिसम्मको विनाश गर्यो,
नेपाली संस्कृति भनेको के हो त? यो परिभाषा दिनु पर्यो नि।
के हो?
नेपाली संस्कृति पहाडी संस्कृति हो, मधेसी संस्कृति हो, जनजाति संस्कृति हो, के हो? अब त्यो सायद जनयुद्ध सकेपछिको कालदेखि नै यो पहिलो संविधान सभाको निर्वाचन भइसकेपछि नेपाली संस्कृति, नेपाली पहिचानको बारेमा अलिक व्यापक बहस चल्यो। अब त्यसको संशोधन हुन थालेको थियो जस्तो मलाई लाग्छ। किनभने पञ्चायत कालमा जुन परिभाषा दिइन्थ्यो हिन्दू धर्म, नेपाली भाषा, राजतन्त्र, त्यो चाहिँ हट्यो। तर नयाँ पहिचान बनाउन बाँकी थियो, जुन थियो खास गरी जो पहिलो संविधान सभामा त्यसको बारेमा लामो चर्चा भएको थियो, तर कुनै निष्कर्षमा चाहिँ पुगिएन।
त्यो बहस, त्यो के भनौँ, एक किसिमको सङ्घर्ष पनि थियो। अब त नेपाली पहिचान यो जो पहाडी पहिचान मात्रै होइन, खस आर्यको पहिचान मात्रै होइन, त्यसमा पनि दलित पनि हुन्छ, जनजाति, आदिवासी जनजाति पनि हुनुपर्ने, मधेसीहरू पनि हुनुपर्ने नि। तर कुनै निष्कर्षमा पुगिएन। तर भूकम्पले गर्दा सायद त्यो अलि निष्कर्षतिर लाग्न थालेको छ। तर जुन चाहिँ समावेशीकरणको प्रक्रिया चाहिँ चलिरहेको थियो, त्यो अलि त्यसलाई अलि नयाँ मोड लिएको थियो। त्यसै कारणले त्यो मधेसीहरू लाई चाहिँ अलि निराश भयो, किनभने केही वर्षसम्म त्यो समावेशीकरणको सम्भावना अलि प्रबल देखियो। तर भूकम्प गइसकेपछि अब अनि नयाँ त्यो फेडरलिजमको स्ट्रक्चर जुन चाहिँ स्थापित भएको छ, त्यसमा मधेसीहरूले मागेको सब मागहरू चाहिँ त्यसको प्रतिनिधि चाहिँ त्यो अलि कम देख्यो नयाँ स्ट्रक्चरमा।
मागहरू
त्यसै कारणले चाहिँ अब त संविधानसँग चाहिँ सबैजना सन्तुष्ट छैनन्
त्यो त देखिएकै कुरा हो।
देखेको हो।
अनि तपाईँलाई हाल कतिवटा भाषा आउँछ? भाषा कतिवटा ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ तपाईँ?
मलाई म चाहिँ हिन्दी, नेपाली, इङ्ग्लिस बोल्न सक्छु, फ्रेन्च अनि जर्मन अलिकति मात्रै बोल्न सक्छु, थोरै थोरै स्कुली भाषा।
थोरै थोरै स्कुली भाषा बोल्न सक्छु। ओके, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल टाइम्स टेलिभिजन। आज हामी हाम्रा स्टुडियोमा तपाईँलाई निम्ति आयौँ, हामी एकदमै खुसी छौँ तपाईँले आज हामी यहाँ ल्याउन सक्यौँ। समग्र रूपमा एउटा अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न सोध्न खोजेको, बेलायती समाज र नेपाली समाज जुन एउटा समय थियो, एउटा दूरी थियो, आजको समयमा त्यो दूरी घटिसकेको छ। बेलायती समाज र नेपाली समाज निकै राम्रो सम्बन्धमा छन्। यो सम्बन्धको बारेमा आगामी दिनमा के रहोस्, कस्तो रहोस् भन्ने तपाईँको अपेक्षा छ?
अब भूकम्पको बेलामा पनि देखियो नि, हाम्रो दुईटा देशबिचको नाता कति नजिक छ, अनि बेलायतको लागि नेपाल कस्तो, नेपाल त्यो बेलायतका मान्छेहरूले कसरी नेपाललाई हेर्छन् नि, किनभने हाम्रो पब्लिकले कति पैसा दिएका थिए नि। अब त्यो त्यति बेलाको सङ्कट त्यो अरू देशहरूको भन्दा धेरै, अनि पुरानो नाता पनि छ। अब 200 वर्ष भइसकेको छ नि त्यो सुगौली सन्धिपछि।
सुगौली सन्धि पछिको।
अनि अब 2 वर्ष अगाडि पनि लन्डनमा पनि त्यसको बारेमा कार्यक्रम धेरै थिए। नयाँ राजदूत आउनुभएको थियो, उहाँलाई पनि एम्बेसीमा ठुलो कार्यक्रम बनाउनु भयो। हामी सबैजना त्यसमा सामेल भएका थियौँ। अब त हाम्रो देश पनि एउटा सङ्कटको खाल चाहिँ भोगिरहेको छ, किनभने अब त हाम्रो देशको राजनीतिमा पनि अलिक ठुलो परिवर्तन आउन लागेको छ यो ब्रेक्सिटको कुराले गर्दा, जुन चाहिँ म चाहिँ त्यसलाई राम्रो हेर्दिनँ, त्यो नहुनुपर्ने हो। तर ब्रेक्सिट भइसकेपछि हाम्रो देशले युरोपभन्दा बाहिरका देशहरूसँग राम्रो सम्बन्ध चाहिँ अलिकति बलियो बनाउनु पर्ला जस्तो छ। अब त हामी चाहिँ नेपाललाई अलिकति नेपाललाई माया गर्ने मान्छेहरूले सायद हाम्रो सरकारले भन्ला, सायद अब नेपालसँग राम्रो अलिक बलियो सम्बन्ध राख्नु पर्ला, किनभने हामीले चाहिँ नेपालबाट, नेपाली समाजबाट, नेपाली संस्कृतिबाट पनि केही सिक्न सक्छौँ। हामी चाहिँ सिकाउने देश मात्रै होइन, हामीले सिक्नुपर्ने देश पनि हुनुपर्ने हो।
ओके, खुसी लाग्यो आज तपाईँसँग कुराकानी गरेर। Thank you so much कुराकानी गर्नुको लागि।
खुसी लाग्यो मलाई। हजुर।
आज हामीसँग हुनुहुन्थ्यो माईकल, हामीसँग हुनुहुन्थ्यो एकजना नेपाली विषयमा नेपाली भाषालाई लिएर प्राध्यापकको रूपमा प्रोफेसर भएर उहाँले जुन किसिमको आफ्नो कार्य अगाडि बढाइरहनु भएको छ, पछिल्लो समय उहाँले गर्दै गरेको भूकम्प पछिको देशको विषयमा उहाँले जुन विषयमा एउटा अनुसन्धान गर्दै हुनुहुन्छ, कसरी भइरहेको छ, यसलाई कसरी समाधान गर्नुपर्छ वा उहाँको जुन तर्क छ निकै नै उदाहरणीय मान्छे हो एउटा नेपाली समाजका लागि। यो भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। हामी फेरि पनि अर्को श्रृङ्खलाको साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।